नमस्कार, जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। बालेंद्र साह नेतृत्वको सरकारले महत्त्वपूर्ण संवैधानिक पद महान्यायाधिवक्तामा नयाँ नियुक्तिको तयारी थालेको छ। स्रोतका अनुसार फौजदारी कानूनका विज्ञ तथा अदालतमा लम्बा अनुभव हासिल गरेका वरिष्ठ अधिवक्ता सुभाष आचार्यलाई महान्यायाधिवक्ताको जिम्मेवारी दिने गृह कार्य तीव्र बनाइएको छ। डाक्टर सुभाष आचार्यलाई नेपालमा फौजदारी कानुन क्षेत्रका अव्वल कानुन व्यवसायीमध्ये एक मानिन्छ। उनले विभिन्न जटिल मुद्दाहरूमा प्रभावकारी बहस गर्दै अदालतमा आफ्नो अलग पहिचान बनाएका छन्। विशेष गरी आपराधिक न्याय प्रणाली, अनुसन्धान प्रक्रिया र अभियोजनको क्षेत्रमा उनको गहिरो अनुभव रहेको बताइन्छ। सरकारले हालै कानुनी संरचना सुदृढ गर्न भ्रष्टाचार तथा आपराधिक गतिविधि विरुद्ध कडा रूपमा प्रस्तुत हुने नीति लिएको सन्दर्भमा यस्तो नियुक्तिलाई रणनीतिका कदमका रूपमा हेरिएको छ। महान्यायाधिवक्ता सरकारको प्रमुख कानुनी सल्लाहकार मात्र नभई राज्यको तर्फबाट मुद्दा बहस गर्ने मुख्य निकाय भएकाले यो पद अत्यन्त महत्त्वपूर्ण मानिन्छ। राजनीतिक विश्लेषकका अनुसार यदि डाक्टर आचार्य महान्यायाधिवक्तामा नियुक्त भएमा आगामी दिनमा उच्च प्रोफाइल मुद्दाहरूको अनुसन्धान र अभियोजन प्रक्रिया थप सशक्त हुने अपेक्षा गरिएको छ। यसले सरकारको कडा एक्सन नीति कार्यान्वयनमा पनि बल पुग्ने विश्वास गरिएको छ। यद्यपि औपचारिक निर्णय भने अझै सार्वजनिक भइसकेको छैन। संवैधानिक प्रक्रियामा पूरा गरेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट नियुक्ति हुने प्रावधान रहेको बताइएको छ। डाक्टर सुभाष आचार्यलाई महान्यायाधिवक्तामा ल्याउने तयारीले सरकारको कानुनी रणनीतिमा ठूलो परिवर्तनको संकेत दिएको छ। महेन्द्रनगर स्थित नेपाल आयल निगमको डिपोमा गम्भीर अनियमितता र भ्रष्टाचारको आरोप सार्वजनिक भएको छ। डिपो प्रमुख रञ्जित कापडीले पेट्रोल पम्प सञ्चालकहरूसँग साँठगाँठ गरी अतिरिक्त रकम घुस लिएर मापदण्डभन्दा धेरै पेट्रोलियम वितरण गरिरहेको तथ्य न्युज ब्युरोले फेला पारेको छ। स्रोतका अनुसार सामान्य अवस्थामा एक पेट्रोल पम्पलाई दैनिक 4000 देखि 6000 लिटरसम्म पेट्रोलियम उपलब्ध गराउने प्रावधान रहेको छ। तर हाल केही पम्पहरूले झुठा माग विवरण पेश गर्दै 20,000 देखि 40,000 लिटरसम्म माग देखाउन थालेका छन्। यस्तै पम्पहरूलाई डिपो प्रमुख कापडीले 50,000 लिटरसम्म पेट्रोलियम उपलब्ध गराएको पाइएको छ, जुन औसतभन्दा करिब 9 गुणा बढी हो। यस अनियमितताको पछाडि मध्यपूर्वी देशहरूमा बढ्दो युद्ध र तनावलाई मुख्य कारण मानिएको छ। पेट्रोलियमको आपूर्ति असहज बन्दै जाँदा भाव बढ्ने अनुमानका कारण पेट्रोल पम्प सञ्चालकहरूले ठूलो मात्रामा पेट्रोलियम स्टक गर्न थालेका छन्। सस्तोमा खरिद गरेर पछि महँगोमा बिक्री गर्ने योजनामा डिपो प्रमुखले समेत साथ दिएको आरोप रहेको छ। डिपोबाट दैनिक रूपमा बढीमा 15 ट्याङ्कर पेट्रोलियम वितरण हुने भए पनि अहिले अस्वाभाविक रूपमा माग र आपूर्ति दुवै बढेको देखिएको छ। अतिरिक्त रकम नदिने पम्प सञ्चालकहरूलाई भने दैनिक 3000 देखि 6000 लिटरसम्म मात्र पेट्रोलियम दिएको छ, जसले वितरण प्रणालीमा स्पष्ट विभेद देखिएको छ। नाम नखुल्ने शर्तमा एक पेट्रोल पम्प सञ्चालकले भने अहिले 185 रुपियाँमा पेट्रोल किनेर पछि 200 रुपियाँमा बेच्न सकिन्छ। यसले हामीलाई फाइदा हुन्छ तर निगमलाई घाटा पर्छ। यसले बजारमा कृत्रिम अभाव र कालाबजारीको जोखिम बढाएको देखिन्छ। यता डिपो प्रमुख कापडीले भने सबै आरोप अस्वीकार गर्दै पेट्रोल पम्पहरूले देखाएको खपत अनुसार नै आपूर्ति गरिएको दावी गरेका छन्। उनले अतिरिक्त रकम लिएर मिलोमतो गरेको आरोपलाई खण्डन गरेका छन्, तर तथ्यहरूले भने फरक चित्र प्रस्तुत गरिरहेका छन्। खाना पकाउने ग्यासमा समेत कडाई गरिएको अवस्थामा पेट्रोलियम क्षेत्रमा यस्तो खुल्ला अनियमितता हुनु नियामका निकायको कमजोरीका रूपमा हेरिएको छ। साथै केही राजनीतिक पहुँच भएका पेट्रोल पम्पहरूमा बढी आपूर्ति भइरहेको आशंका पनि व्यक्त गरिएको छ। पछिल्लो समय चर्किएको जेनजी आन्दोलनका प्रभावबीच काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल पक्राउ परेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ रहेका रिजाललाई मंगलबार बिहान काठमाडौँको सुविधानगर क्षेत्रबाट सुरक्षा निकायले नियन्त्रणमा लिएको हो। सुरक्षा स्रोतका अनुसार आन्दोलनका क्रममा भएका निर्णय, आदेश तथा प्रशासनिक भूमिकासँग सम्बन्धित विषयलाई लिएर उनलाई पक्राउ गरिएको प्रारम्भिक जानकारी आएको छ। यद्यपि पक्राउको स्पष्ट कारणबारे आधिकारिक धारणा सार्वजनिक भइसकेको छैन। जेनजी आन्दोलनका क्रममा राजधानीमा व्यापक प्रदर्शन, झडप तथा प्रशासनिक हस्तक्षेप भएको थियो। सोही सन्दर्भमा सिडिओ रिजालको भूमिका विवादमा आएको बताइन्छ।
केही पक्षहरूले आन्दोलन दमनमा कडा कदम चालिएको आरोप लगाउँदै आएका छन् भने प्रशासनले भने शान्ति सुरक्षा कायम गर्न आवश्यक कदम चालिएको दावी गर्दै आएको थियो। रिजाल पक्राउ परेसँगै काठमाडौँको राजनीतिक तथा प्रशासनिक वृत्तमा नयाँ तरङ्ग पैदा भएको छ। प्रशासनिक नेतृत्वमै कारबाही हुनुले सरकारको पछिल्लो कदम एक्सन नीतिलाई थप पुष्टि गरेको विश्लेषण गरिएको छ। यसैबीच सुरक्षा व्यवस्था थप कडा पारिएको छ। संवेदनशील क्षेत्रहरूमा प्रहरी परिचालन बढाइएको छ भने कुनै अप्रिय घटना हुन नदिन उच्च सतर्कता अपनाइएको छ। राजनीतिक विश्लेषकका अनुसार उच्च पदस्थ कर्मचारीमाथि कारबाही हुनु सामान्य घटना नभएकाले यसले प्रशासनिक संरचना र निर्णय प्रक्रियामा दीर्घकालीन प्रभाव पार्न सक्छ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा यथाशीघ्र सार्वजनिक गर्न प्रधानमन्त्रीले कडा निर्देशन दिएपछि राष्ट्रिय परीक्षा बोर्डभित्र तीव्र दबाव बढेको छ। ढिलाइप्रति व्यापक जनगुनासो बढिरहेका बेला प्रधानमन्त्रीको सक्रियताले बोर्डलाई नतिजा प्रकाशन प्रक्रियालाई तीव्र बनाउन बाध्य बनाएको स्रोतहरूले बताएका छन्। प्रधानमन्त्रीले हालै सम्बन्धित निकायसँगको छलफलमा एसईई नतिजा प्रकाशनमा अनावश्यक ढिलाइ हुन नदिन स्पष्ट निर्देशन दिएका थिए। उनले विद्यार्थी र अभिभावकको भविष्यसँग जोडिएको संवेदनशील विषय भएकाले समयमै नतिजा सार्वजनिक गर्नु सरकारको प्राथमिकता भएको उल्लेख गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डका अधिकारीहरूका अनुसार हाल उत्तर पुस्तिका परीक्षण, प्राप्ताङ्क इन्ट्री र प्रमाणीकरणको काम अन्तिम चरणमा पुगेको छ। यद्यपि केही प्राविधिक तथा व्यवस्थापकीय चुनौतीका कारण प्रक्रिया केही सुस्त भएको स्वीकार गरिएको छ, तर प्रधानमन्त्रीको निर्देशनपछि ती सबै कामहरूलाई तीव्र गतिमा अघि बढाइएको जनाइएको छ। बोर्डभित्र कर्मचारीहरूलाई अतिरिक्त समय काम गर्न निर्देशन दिएको छ भने आवश्यक परे थप जनशक्ति परिचालन गर्ने तयारी समेत भइरहेको छ। नतिजा प्रकाशनमा कुनै त्रुटि नहोस् भन्नेमा पनि उत्तिकै ध्यान दिएको बोर्डले जनाएको छ। शिक्षा मन्त्रालयका अधिकारीहरूले पनि बोर्डसँग नियमित समन्वय गर्दै नतिजा सार्वजनिक गर्ने मिति चाँडै तय गर्ने तयारी भइरहेको बताएका छन्। स्रोतका अनुसार अब केही दिनभित्रै एसईई नतिजा सार्वजनिक गर्ने लक्ष्य राखिएको छ। यसैबीच विद्यार्थी र अभिभावकहरू नतिजा पर्खाइमा रहेका छन्। समयमै नतिजा सार्वजनिक भएमा आगामी कक्षा भर्ना प्रक्रिया सहज हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्रीको कडा अडानपछि नतिजा प्रकाशन प्रक्रिया अब ढिलाइ नहुने विश्वास व्यक्त गरिएको छ। मध्य प्रदेशमा सोमबार बसेको सदनमा महत्त्वपूर्ण राजनीतिक घटनाक्रम देखिएको छ। कृष्णा प्रसाद यादव नेतृत्वको प्रदेश सरकारले प्रस्तुत गरेको विवादित संशोधन विधेयक अन्ततः फिर्ता लिएको छ। गाउँसभा, नगरसभा तथा जिल्ला सभाको कार्य सञ्चालन सम्बन्धी ऐन 2077 को दफा 5 संशोधन गर्न ल्याइएको उक्त विधेयकमाथि सदनमा छलफल सुरु भएसँगै तीव्र विरोध देखिएको थियो। प्रदेशसभा सदस्यहरूले गणपूरक संख्या घटाउने प्रस्ताव जनमत विरुद्ध भएको भन्दै कडा आपत्ति जनाएका थिए। छलफलका क्रममा उपेन्द्र महतो, राजेन्द्र प्रसाद चौधरी तथा सञ्जय कुमार यादव लगायतका सांसदहरूले खुल्ला रूपमा सरकारको प्रस्तावको विरोध गर्दै विधेयक तत्काल फिर्ता लिन माग गरेका थिए। उनीहरूले लोकतान्त्रिक प्रक्रिया कमजोर हुने भन्दै जनताको मत र सहभागितालाई कमजोर पार्ने कुनै पनि कानुन स्वीकार नहुने स्पष्ट पारेका छन्। उक्त विधेयक मूलतः तत्कालीन मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको सरकारले अघि बढाएको थियो। प्रस्तावित संशोधन अनुसार सभामा निर्णय गर्नका लागि आवश्यक गणपूरक संख्या कोरम 50% भन्दा घटाएर 25%मा झार्ने व्यवस्था गरिएको थियो। हाल प्रचलित ऐन अनुसार कुनै पनि निर्णयका लागि कुल सदस्य संख्याको 50% भन्दा बढी उपस्थिति हुनुपर्ने प्रावधान रहेको छ। तर संशोधन मार्फत यो सीमा घटाउँदै पहिलो बैठकमा 50% नपुगे पनि पुनः बोलाएको बैठकमा मात्र 25% सदस्य उपस्थिति भए निर्णय गर्न सक्ने व्यवस्था ल्याउने प्रयास गरिएको थियो। यसले सदनको प्रभावकारिता बढाउने सरकारको तर्क रहे पनि विपक्षी तथा केही सत्तारूढ सदस्यहरूले यसलाई लोकतान्त्रिक मान्यता कमजोर बनाउने कदमको रूपमा व्याख्या गरेका थिए। उनीहरूको भनाइमा यस्तो व्यवस्था लागू भएमा सीमित सदस्य उपस्थितिमै महत्त्वपूर्ण निर्णयहरू पारित हुने खतरा रहनेछ। बढ्दो दबाव र सदनभित्रको चर्को विरोधपछि अन्ततः मुख्यमन्त्री कृष्ण प्रसाद यादवले विधेयक फिर्ता लिने घोषणा गरेका हुन्। उनले जनमतको सम्मान गर्दै र थप छलफल आवश्यक ठानेर विधेयक फिर्ता लिएको स्पष्ट पारेका छन्। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।